सम्पूर्णमा नमस्कार। अर्घाखाँची.com हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्द, नेपाल यति बेला चुनावमय भएको छ। स्थानीय चुनाव 2079 नजिकै छ। यही वैशाख 30 गते देशभर एकैपटक स्थानीय तहको निर्वाचन हुने यहाँहरूलाई विदितै छ र अर्घाखाँचीमा पनि चुनावी सरगर्मी बढ्दै गएको छ, माहौल तातिरहेको छ। उम्मेद्वारहरू आफ्नो आफ्नो योजना एजेन्डा लिएर जनताका घर दैलोमा मत माग्न हिँडिरहेका छन्। यसै सन्दर्भमा हामी अर्घाखाँची.com को टिम पनि अर्घाखाँचीका पालिकाका प्रमुखहरूमा उम्मेदवारी दिएका उम्मेद्वारहरूका आफ्ना योजनाहरू के के छन् र उनीहरूले चुनाव जितिसकेपछि जनतालाई दिने सेवा सुविधाहरू सम्बन्धी जनताका घर घरमा गएर उहाँहरूलाई प्रतिबद्धता दिँदै हिँडिरहेका छन्। यसै सन्दर्भमा रहेर हामीले जिल्लाका छवटै पालिकामा उम्मेदवारी दिनुभएका उम्मेदवारहरूसँग केही अन्तर्क्रिया गर्ने उद्देश्यले हामी हिँडिरहेका छौँ र यति बेला हामी मालारानी गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवारी दिनुभएका पदम छेत्रीसँग केही छोटो कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँले स्वागत छ अर्घाखाँची.com।
धन्यवाद।
तपाईँ मालारानी गाउँपालिकाको पालिका अध्यक्षको रूपमा उम्मेदवार दिनुभएको छ र भोट माग्न घर घर पनि जानुभएको छ, घर दैलोमा व्यस्त हुनुहुन्छ। मालारानीका जनताहरूले तपाईँलाई भोट किन दिने?
धन्यवाद, धेरै राम्रो प्रश्न सोध्नुभएकोमा। मालारानीका जनताले मलाई किन भोट दिने भने मालारानीमा वर्तमान अवस्थामा सुशासन चाहिएको छ। प्रत्येक बस्तीको गरिबको झुप्रासम्म, गरिबको बस्तीसम्म, अपाङ्गको बस्तीसम्म, दलित जनजाति सम्पूर्णको बस्तीसम्म अहिले के खोजेको छ भने सुशासन खोजेको छ। मानिस धन पैसोले अमिर हुँदैन, मानिस विचारले अमिर हुनुपर्छ। मान्छे तपाईँको चाहिने विचारले धनी भयो भने मान्छेलाई सुशासनको धनी बनाउने जरुरी हुन्छ। सुशासनले मान्छे कहाँनिर धनी हुन्छ भने सुशासनले विचार प्रदान गर्छ, सुशासनले त्यहाँको प्रणालीको विकास गर्छ, सुशासनले त्यहाँका किसानको गरिबीलाई माथि उठाउँछ, त्यहाँको शिक्षा स्वास्थ्य रोजगारको विकास गराउँछ र निष्पक्ष एउटा प्रणालीको विकास गरेर गएपछि जानको लागि त्यहाँको जनताले पदम छेत्री नै रोज्छ। संयुक्त गठबन्धनको उम्मेदवार पदम छेत्री नै रोज्छ भन्ने कुरा मलाई विश्वास छ। किनकि
अहिलेसम्म मालारानीमा सुशासन छैन तपाईँले देखेको?
मालारानी गाउँपालिकामा 2074 को पहिलो निर्वाचनमा, गाउँपालिका पश्चातको पहिलो निर्वाचनमा नेकपा एमालेको दुई तिहाईको बहुमतको सरकार थियो। पालिका भनेको एउटा सरकार हो, त्यो सरकारले कुनै पनि सुशासन प्रदान गरेको छैन। त्यो म यहाँ बोलेको होइन, गाउँको सम्पूर्ण जनता बोल्छ, गाउँको नेकपा एमालेसित सम्बन्धित कार्यकर्ता बोल्छ। गाउँको विपक्षीको कुरा त छोडौँ, मालारानी गाउँपालिकामा भएको नेकपा एमालेको नजिक रहेको कार्यकर्ता पनि त्यहाँको यो 5 वर्ष शासनकालमा शान्त छैन, उनीहरू चाहिँ समृद्धि छैनन् र उनीहरूलाई त्यो सुशासन वा त्यो व्यवस्थाको कुनै चिजको एउटा उपलब्धि गर्न सकेको छैन। र एमालेका नजिकै मान्छेहरू पनि त्यो शासनको विरोधमा छन् भने विपक्षीको त कुरै नगरौँ, त्यो विपक्षीलाई त त्यहाँ अरू पार्टी छन् कि छैनन् भन्ने सम्मको आभास छैन। त्यहाँ त कस्तो देखिन्छ भने सुशासन भनेको के हो, व्यवस्थापकीय पक्ष भनेको के हो भन्नेसम्म पनि त्यहाँको जनतालाई अनुभूति छैन।
तर तिनीहरूले जो विगतको 5 वर्षमा मालारानी गाउँपालिकाले उनीहरूले त आफ्ना विकासका कार्यक्रमहरू, आफूले गरेका प्रगतिहरूको त एउटा लामो फेहरिस्त नै देखाउँछन्। अब विभिन्न चाहिँ कार्यालयहरू, भवन बनेको, बाटोहरू बनेको, यस्ता चिजहरू देखाउँछन्। तपाईँ भन्नुहुन्छ विकास भएको छैन, सुशासन भएको छैन भन्नुहुन्छ।
हो, डकुमेन्ट्स, कागजपत्र, सूचीहरू मिलाउने कुरामा देशको
देशको सातौँ पालिका पनि पर्यो कार्य सम्पादनको हिसाबले।
सातौं पालिका रूपमा विकसित भएको देखिन्छ। राज्य यही हो, प्रणाली यही हो, व्यवस्था यही हो। तपाईँहरू देख्नुहुन्छ, तपाईँहरू पत्रकार हो, तपाईँहरूले प्रत्यक्ष गएर देख्नुभएको नि होला। कागज मिलाएपछि मात्रै, कागज मिलाएपछि त्यो एउटा चाहिने सातौं पोजिसनमा देखाएको देखिन्छ। तपाईँ अन the स्पोटमा जानुहोस्, त्यहाँ जाँदा तपाईँ के देख्नुहुन्छ भने आज यो 5 वर्षको समयमा मालारानी गाउँपालिकामा कुनै 5 जना मान्छेलाई रोजगारको व्यवस्था गर्ने कुनै ठाउँ बनाएको छैन। कुनै गरिबको, कुनै अपाङ्गको व्यवस्थापन भएको छैन। कुनै आमाले कुनै बच्चालाई अपाङ्ग जन्माउन चाहन्न, त्यो आमाको कोखबाट जन्मिने अपाङ्ग भनेको त्यो आमाको जीवनको पीडा हो। त्यो एउटा अपाङ्ग बच्चाको पक्षमा पनि 5 वर्षको शासन चलाएको व्यवस्थाले कुनै सुशासन दिन सकेको छैन र त्यो अपाङ्गलाई कुनै व्यवस्थापन गर्न सकेको छैन भने के शासन चलाएको होला भन्ने कुरा सहजै बुझ्न सकिन्छ।
यदि अब
अर्को पक्ष यसैमा तपाईँलाई जोडेर हेर्दा मलाई लाग्छ नेपाल अधिराज्यको सबैभन्दा अव्यवस्थित र सबैभन्दा कुशासन भएको गाउँपालिका हो। तपाईँ कुनै ब्याङ्कमा हेर्नुहोस्, 95 वर्ष 100 वर्षका बुढाबुढीहरू लाइन बस्ने ब्याङ्कमा लाइन लगाएर वृद्ध भत्ताको लागि लाइन लगाएर बसेका छन्। जाँदा 50वटी उनीहरूले बोमिट गर्दै जान्छन्, आउँदा 50वटी बोमिट गर्दै आउँछन्। उनीहरू चाहिने 10 वर्ष बाँच्ने ती बुढा पुराना बुढा बुबा आमाहरू 5 दिनमै मर्छन् कि भन्ने अवस्थामा भत्ता बुझेर आउँछन्। के सबै चिजहरूलाई सुधार्न सक्ने एउटा पालिकाले ब्याङ्कहरूबाट सल्लाह गरेर ब्याङ्कहरूको कर्मचारीलाई फिल्डमा खटाएर पालिकाबाट त्यो फिल्डमा जाने कर्मचारीहरूलाई तलबको व्यवस्था गरेर प्रत्येक बुढाबुढीको हातमा घर घरमा वृद्ध भत्ता दिन सकिन्न र? एउटा सामान्य कुराको मैले उदाहरण दिन्छु, सकिन्न र?
तपाईँले चुनाव जित्नुभयो भने त्यो हुन्छ, त्यो प्रतिबद्धता गर्न चाहनुहुन्छ,
पालिकाको विकासको मैले पालिकामा यो गठबन्धनको तर्फबाट चुनाव जितेँ भने वृद्ध बुढाबुढी बुबा आमालाई घर घर लगेर हात हात लगेर चाहिँ मैले चाहिँ वृद्ध भत्ता दिन सकिनँ भने हामी जस्ता सपुतले त्यहाँ जित्न पर्ने आवश्यकतै छैन। हामी त सेवकको रूपमा जाने हो, हामी काम गर्नको लागि जाने हो, सेवकको रूपमा जाने हो। बुढाबुढीको हकमा मात्रै होइन, एउटा बच्चाको सेवकको रूपमा जाने हो, एउटा अपाङ्गको सेवकको रूपमा जाने हो, एउटा निम्बुखा जनताको सेवकको रूपमा जाने हो, गरिबको झोपडीसम्म विकास पुर्याउन जाने हो। हामी भनेको त जनताको छोरा हो। हामी एउटा गरिबको झुपडीमा उभिएर बसेका मान्छेहरू, हामी जनताको छोरा हो, त्यहाँका पालिकाको जनताको छोरा हो, हामी जनताको पक्षमा काम गर्न जाने हो। त्यस कारणले हामी त्यहाँ गएपछि यो व्यवस्था लागू गरेर जान्छौँ।
यो व्यवस्था लागू गर्छु भन्नुभएको छ। अनि यो सँगसँगै अब जस्तो वृद्ध वृद्धाहरूलाई भत्ता, अब सामाजिक सुरक्षा भत्ता चाहिँ ग्रहण गर्नको लागि सहज गर्ने किसिमका कुराहरू गर्नुभयो। यस बाहेक तपाईँको अन्य जस्तो शिक्षा क्षेत्रका कुराहरू छन्, अन्य विकासका कुराहरू छन्, मालारानीको समग्र विकासको लागि तपाईँका स्पष्ट योजना, भिजन, प्रतिबद्धताहरू संक्षिप्त रूपमा मोटामोटी भन्नुहोस् त के के छन्?
धन्यवाद। म जनताको लागि जित्ने हो, म मेरो परिवारको लागि र आफूलाई जित्न पर्ने जरुरी छैन। म जनता, त्यहाँ मालारानी गाउँपालिकाको जनताको लागि म निर्वाचन जितेर गए पश्चात म के गर्छु?
पहिलो मेरो कुरा हुनेछ के भने शिक्षामा पूर्ण रूपले सुधार। जबसम्म शिक्षामा हामी पूर्ण रूपले सुधार गर्न सक्दैनौँ तबसम्म गरिबको बुग्रोसम्म हामी गरिबको बुग्रालाई उठाउन सक्दैनौँ। पालिकाको वास्तविक चाहिँ के अरे सुशासन छ भन्ने बुझ्नको लागि र पालिकाको दृष्टिकोण ठिक छ भन्ने बुझाउनको लागि पहिला शिक्षा नै सुधार्न पर्छ। जबसम्म शिक्षा सुधार्न सक्दैनौँ तबसम्म हामी गरिबलाई उठाउन पनि सक्दैनौँ।
शिक्षा क्षेत्रको सुधारका कुरा गर्दै गर्दाखेरि अब शिक्षा क्षेत्रमा अहिले तपाईँको इन्टरनेट माध्यमबाट शिक्षा लिने, त्यसपछि प्राविधिक शिक्षाहरू लिने र यसको प्राविधिक शिक्षाको पनि विकास गर्ने किसिमका कुराहरू यो आइरहेको छ। यस सम्बन्धी ठोस कुन तरिकाबाट गएर शिक्षामा सुधार गर्ने तपाईँको स्पष्ट एउटा मार्ग हुन्छ नि, त्यो मार्ग के छ?
मेरो तपाईँले प्रश्न सोध्नुभयो, धन्यवाद। तपाईँले भनेको दोस्रो च्याप्टर हो। पहिलो सुधार त हामी कहाँ गर्नुपर्छ भने शिक्षामा नेपाल सरकारले 1 देखि 3 सम्म स्कुल चलाउने के अरे अधिकार दिएको छ। नेपाल सरकारले 1 देखि 5 सम्म, 1 देखि 8 सम्म, 1 देखि 12 सम्म स्कुल चलाउने इजाजत दिएको छ। तर व्यवस्थापन पक्ष के छ भन्नुहुन्छ भने 1 देखि 3 कक्षा चलेको विद्यालयमा एउटा शिक्षक छ, 1 देखि 5 मा चलेको विद्यालयमा 2टा शिक्षक छ, 1 देखि 8 चलेको विद्यालयमा 5वटा शिक्षक छ, 1 देखि 12 चलेको विद्यालयमा 12वटा वा 13वटा शिक्षक छ। यसरी राज्यले सामुदायिक विद्यालयमा गरेको अपमानलाई मैले जित्दाका बखत त्यो शिक्षामा सुधार लिनको लागि 1 देखि 3 चलेको विद्यालयमा 4वटा शिक्षकको व्यवस्थापन गरेर जानेछु, 1 देखि 5 चलेको विद्यालयमा 7वटा शिक्षकको व्यवस्थापन गरेर जानेछु, 1 देखि 12 चलेको विद्यालयमा कम्तीमा नि 18 जना शिक्षकको व्यवस्थापन गरेर जानेछु। र शिक्षा क्षेत्रमा मैले 1 देखि 12 सम्म पूर्ण रूपले छुटको व्यवस्था गराउनेछु र 12 पास गरेका विद्यार्थी जो गरिबको कोखबाट जन्मेका विद्यार्थी, जो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको हकमा उनीहरूले चाहिँ डाक्टर, इन्जिनियर वा कुनै प्राविधिक शिक्षा पढ्न पाउँदैनन्, ती विद्यार्थीको हकमा ती गरिबका बच्चाहरूलाई पढाउनको लागि जो विद्यार्थी टाढो छ, जसले डाक्टर पढ्न चाहन्छ, जसले इन्जिनियर पढ्न चाहन्छ, जसले प्राविधिक शिक्षा पढ्न चाहन्छ, त्यो विद्यार्थीको हकमा पालिकाबाट पूर्ण छुटको व्यवस्था गराउनेछु।
शिक्षा मन्त्रालयले शिक्षकहरूको दरबन्दीको कुरा पनि निकाल्नुभयो। शिक्षा मन्त्रालयले शिक्षकहरूको दरबन्दी स्कुलहरूलाई दिँदाखेरि, सामुदायिक विद्यालयहरूलाई दिँदाखेरि विद्यार्थीको आधारमा दिन्छ। तपाईँले अब शिक्षकहरू चाहिँ राख्छु भन्दै गर्दा आधारभूत तहमा चारवटा यस्तै किसिमले वर्गीकरण गर्दै जाँदाखेरि विद्यार्थीको सङ्ख्या बिना शिक्षक मात्रै राखेर पनि त नहोला। विद्यार्थी बढाउने आधार त चाहिँ यो सामुदायिक विद्यालयप्रति विद्यार्थीहरूको त्यो आकर्षण, अभिभावकहरूमा हामीमा एउटा धारणा छ कि सामुदायिक विद्यालयमा पढाइ नै हुँदैन भनेर मानिसहरूले आफ्नो बच्चा बच्चीहरू बोर्डिङ स्कुलमा लाने धारणा छ। यो धारणा चिरेर विद्यार्थीहरूले सामुदायिक स्कुलमा ल्याउनको लागि पनि त थप प्रगति गर्नु पर्यो। त्यस सम्बन्धी स्पष्ट नीतिहरू बिना त त्यो सकिँदैन।
हो,
के छन् त्यसमा?
त्यसमा स्पष्ट नीति छ मेरो। म स्पष्ट नीति बनाउन सक्छु भन्ने लाग्छ र बनाउँछु पनि। फेरि मेरो त्यसमा स्पष्ट नीति के छ भने एक कक्षादेखि नै यहाँ अङ्ग्रेजी शिक्षा पढाएर मात्रै चाहिँ विद्यालय सुधार्न सकिन्छ भन्ने जुन मान्छे हाम्रो एउटा दिमागमा छ, तर मेरो त्यस्तो छैन। कक्षा 1 देखि नै ग्रामर विषयलाई पहिलो प्राथमिकता दिएर जानुपर्छ। 1 देखि 5 सम्म पढ्दा विद्यार्थीले कस्तो होस् भने, विद्यार्थी पढाउने शिक्षा कस्तो होस् भने कमसेकम पनि मेजोरिटीमा बिएड पढेको, बिएड पास गरेको वा डिग्री गरेको हुनुपर्छ। सबैभन्दा राम्रो शिक्षा कहाँ चाहिन्छ भन्दाखेरि बच्चाहरूलाई पढाउन चाहिन्छ। हाम्रो देशको दिमागमा के छ भन्दाखेरि, हाम्रो देशका शासकको दिमागमा चाहिँ के छ भने सबभन्दा राम्रो शिक्षक के अरे धेरै पढेको शिक्षक उपल्लो तहमा चाहिन्छ भन्ने छ। तर म ठिक त्यसको उल्टो कुरा गर्छु। मैले के बुझेको छ भने सबैभन्दा राम्रो शिक्षक, सबैभन्दा राम्रो सर्टिफिकेट भएको शिक्षक, एमएड गरेको शिक्षकले सबैभन्दा तल्लो बच्चालाई हेऱ्यो भने त्यसले बच्चालाई कसरी पढाउनु पर्छ, त्यसको ब्रेनमा कस्तो छ, त्यसले कतिखेर नाच नाच्न खोज्छ, कतिखेर त्यसले गाउन खोज्छ, कतिखेर त्यसले पढ्न खोज्छ, कतिखेर त्यसले बजाउन खोज्छ, कतिखेर त्यसले खेल्न खोज्छ भन्ने सबै मनोविज्ञान बुझ्ने शिक्षकको जरुरी हुन्छ र त्यसको व्यवस्थापन गरेर गयो भने सबै निजी विद्यालयहरूको अन्त्य हुन्छ। र मैले त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने बुझेको छु। र जस्तै तपाईँले अर्को प्रश्न सोध्नुभयो, के अरे 1 2 3 चल्ने विद्यालयको हकमा कोही कोही विद्यालयमा 3 जना छन्, कोही विद्यालयमा 3 जना विद्यार्थी छन्, कोही विद्यालयमा 4 जना विद्यार्थी छन्, कसैमा 10 जना विद्यार्थी छन्।
विद्यार्थीको आधारमा शिक्षकहरू हुन्छन्।
त्यसमा कसरी दरबन्दी दिने भन्ने तपाईँ प्रश्न गर्नुभयो। म के भन्छु भने हामीहरू प्रत्येक टोलमा, प्रत्येक हामी त पहाडी भूगोलमा बसेका मान्छे हौँ, असाध्यै अप्ठ्यारो भूगोल छ, सानो बच्चा पढ्न पाउँदैन। प्रत्येक टोलमा हामी चाहिँ के गर्नुपर्छ भने नर्सरी र एक कक्षा सञ्चालन गर्नुपर्छ र त्यो विद्यालय सामान्य 2 कोठाको विद्यालय भए पनि बनाएर त्यहाँबाट त्यो सुरुवात गर्नुपर्छ र त्यहाँबाट त्यो विद्यार्थीहरूको हकमा त्यो बच्चाहरूलाई हामीले के हो भन्दाखेरि अलि माथिल्लोसम्म आउने व्यवस्था मिलाउनुपर्छ। अनि उनीहरूलाई चाहिँ हामी एक र एक कक्षा नर्सरी 1 2 त्यहाँ पढाउँदाखेरि त्यो विद्यार्थी कस्तो बनोस् भने त्यहाँ सबै सेक्टरमा चाहिँ एउटा चाहिँ उसका बुवा आमाले किन बोर्डिङ चाहिन्छ र राम्रो पढाए त सबै यहीँ व्यवस्था हुने त रहेछ नि भन्ने कुराहरू बुझोस् र त्यो त्यहाँबाट बसाइसरै जाने जो शिक्षाको क्षेत्र, शिक्षा अर्थात् आफ्नो बच्चालाई राम्रो पढाउँछु भनेर जुन बजारमा चाहिँ बसाइसरेर जाने चिज क्रम छ त्यसलाई हामी त्यहाँबाट रोक्न सक्छौँ र हामी त्यहाँबाट सुरुवात गर्छौँ। र जुन सामुदायिक विद्यालयमा 3 जना, 2 जना, 5 जना विद्यार्थीहरू छन्, ती विद्यार्थीको हकमा अर्थात् ती विद्यालयको हकमा हामी त्यसलाई चाहिँ त्यहाँको चाहिँ नि समुदायसित सल्लाह गरेर, त्यहाँको समुदायसित चाहिँ नि छलफल गरेर, त्यहाँको समुदायलाई हामी चाहिँ असाध्यै चाहिँ नि अगाडि लिएर अब हामी के गरौँ, तपाईँहरू यो विद्यालयमा विद्यार्थी कम भए यो विद्यालयलाई अन्त चाहिँ नि गाभेर लैजाउँ कि यो विद्यालयमा विद्यार्थी अझै बढाएर लैजाउँ कि तपाईँले विद्यार्थी बढाउनुहुन्छ हामी मास्टर बढाउँछौँ भनेर चाहिँ नि म गयो भने निश्चित रूपले त्यो विद्यालयमा विद्यार्थी कम हुँदैन। विद्यालयमा विद्यार्थी कम किन हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ नि राज्यले व्यवस्थापन गर्न नसकेका कारणले त्यो विद्यालयमा विद्यार्थीहरू कम हुन्छन् र हामी त्यसमा पूर्ण रूपले तलैबाट चाहिँ व्यवस्थापन गरेर जान्छौँ। हाम्रो विद्यालय मेरो 5 वर्ष कार्यकालमा जनता मैले जित्ने होइन, त्यहाँको गरिब जनताले जित्ने हो। यहाँ के छ भन्दाखेरि उम्मेदवारले जित्ने कुराहरू छ जनताले, के अरे बाहिरबाट मान्छेहरूले उम्मेदवारले कहिले जित्ने होइन र उम्मेदवार कहिले हार्दैन। फेरि जे हारे पनि जनता हार्ने हो, जिते पनि सुन्नुहोस्, हारे पनि जनता हार्ने हो, जिते पनि जनताले जित्ने हो।
तपाईँले शिक्षा क्षेत्रको कुरा गर्नुभयो
त्यस कारणले यदि जनताले जितेछ, मैले जित्ने भनेको जनताले जित्ने हो, जनताले जितेछ भने त्यो चिजको सम्पूर्ण चिजको म व्यवस्थापन गरेर जान्छु। यो मेरो प्रतिबद्धता हो। र मेरो 5 वर्ष कार्यकालमा शिक्षा कस्तो हुँदो रहेछ, स्वास्थ्य कस्तो हुँदो रहेछ भन्ने कुराहरू मैले एउटा नमुनाको रूपमा मेरो 5 वर्ष कार्यकालमा देशभरिमा पहिलो मालारानी गाउँपालिकालाई एउटा चाहिँ नमुना गाउँपालिका बनाउन सक्छु भन्ने कुराहरू मलाई आफूलाई भित्र अन्तर आत्माबाट विश्वास छ र गर्छु भन्ने कुराहरू म प्रतिबद्धता तपाईँहरूको अगाडि जारी गर्न चाहन्छु।
र विकास भनेको शिक्षा, स्वास्थ्य सँगसँगै अन्य क्षेत्रहरू पनि छ, जस्तो रोजगारीको समस्या छ।
छ हो,
अन्य रोजगारीकै कारणले मानिसहरू छिमेकी मुलुक जाने, विदेश जाने अथवा बसाइसराई गरेर चाहिँ तपाईँको तराईतिर सहरतिर जाने झर्ने प्रवृत्ति बेसरी बढ्दो छ। र यो रोजगारी को चाहिँ प्रवर्धनको लागि तपाईँका योजना के छन्?
रोजगारीको लागि मेरो डरलाग्दो योजना छन्। सायद तपाईँहरूले पनि अचम्ममा पर्ने कुराहरू म गरौँला, तर म गर्न सक्ने कुरा मात्रै गर्छु है। रोजगारीको सवालमा मेरो दृष्टिकोण के छ भने र मेरो विचार के छ भने र गर्न सक्ने कुरा के छ भने सामुदायिक वनलाई म पूर्ण रूपले कब्जा गरेर जानेछु। त्यहाँको समुदायसित सल्लाह गरेर सामुदायिक वनहरू पूर्ण रूपले कब्जा गरेर जानेछु। किन भन्दाखेरि सङ्घीय राज्यको आजसम्म त्यो क्षेत्रमा दृष्टिकोणै परेको छैन, उत्पादनमा दृष्टिकोणै परेको छैन। उत्पादन कहाँ हुन्छ, कुन भूगोलमा हुन्छ, कुन हावापानीमा हुन्छ, कुन माटोमा हुन्छ भन्ने कुरा जबसम्म राज्य जाँदैन तबसम्म चाहिँ हामी चाहिँ रोजगार कृषिका कुराहरूमा हामी कहिले अगाडि बढ्न सक्दैनौँ। र यसमा मेरो दृष्टिकोण के छ भने म सामुदायिक वनलाई पूर्ण रूपले त्यहाँको समुदायसित सल्लाह गरेर जहाँ उत्कृष्ट छन्, जहाँ चाहिँ अनावश्यक खालका बिरुवाहरू छन्, जहाँ अनुत्पादक बिरुवाहरू छन्, जहाँ चाहिँ अहिले चाहिँ यो वनमारा भन्ने झारले पुरै वन ढाकेको छ, यो क्षेत्रलाई म कब्जा गरेर जान्छु। र म यो क्षेत्रमा माटो, त्यहाँको हावापानी, त्यहाँको अवस्था हेरेर त्यसलाई पूर्ण रूपले जाँचबुझ गरेर कुन माटोले के माग्छ, कुन उचाइले के माग्छ भन्ने आधारमा दाँते ओखर, कागती, अम्रिसो, इलायची, सुन्तला, मौसम अनि तपाईँको चाहिने चियापत्ती बगान लगायतको म चाहिँ सामुदायिक वनमा लगाएर 5 वर्षमा मलाई लाग्छ मेरो सपना जनताले मलाई जिताएर गयो भने 5 वर्षमा मैले काठमाडौँ बसाइसरा काठमाडौँ गएको मान्छे, बसाइसरा बुटोल गएको मान्छेहरूलाई पुनर्रूपले फेरि मालारानी गाउँपालिकामा गोखुङ्गाबाट लिएर चौरीसम्म त्यो पालिकाभित्र फेरि फर्केर आएर बस्ने व्यवस्था गराउन सक्छु भन्ने कुरा म विश्वास छु। र मैले त्यो किन त्यो तपाईँले कसरी गर्छस् भनेर मलाई प्रश्न गर्नुभयो भने म कसरी गर्छु भने त्यो सामुदायिक वनलाई म पूर्ण रूपले अब त्यहाँ के अरे रोजगार कहाँबाट हुन्छ त्यसमा भन्दा तपाईँले भन्नुहोला रोजगार कहाँबाट हुन्छ भने त्यो सामुदायिक वन हामी कब्जा गरे पनि हामी त्यही खाल्टा खन्छौँ, रोजगार सिर्जना हुन्छ, त्यही खाल्टामा मल भर्छौँ, त्यही खाल्टामा बिरुवा लगाउँछौँ, त्यही खाल्टाको त्यही बिरुवालाई गोडमेल गर्छ, त्यही बिरुवालाई हुर्काउनको लागि त्यसै ठाउँमा हामी डे राति एन्ड दिउँसोको चौकीदार राख्छौँ र पालिका स्तरबाट पारिश्रमिक दिएर हामी चाहिँ नि त्यो बिरुवालाई हुर्काएर जान्छौँ र त्यो बिरुवा मेरो कार्यकालमा 5 वर्षसम्म हुर्काउँदा त्यहाँनिर अमृसो टिपेर कुचो बन्नेछ, पालिकाले त्यो खरिद्नेछ र त्यसलाई चाहिँ बाहिर पठाउनेछ। तपाईँको चाहिँ 2 वर्षमा इलायची फल्नेछ, जनताले खन्नेछ, पालिकाले त्यसलाई खरिद गर्नेछ र त्यसलाई बाहिर पठाउने जिम्मा पालिका, त्यो पालिका भनेको त्यहाँको राज्य हो, त्यसले व्यवस्थापन गर्नेछ। अनि 4 वर्ष 5 वर्षमा कागती फल्नेछ, 7 वर्षमा दाँतेखोर फल्नेछ। 7 वर्षभित्र मेरो गाउँपालिकाको मालारानी गाउँपालिकाको प्रत्येक गरिब, प्रत्येक कमजोर मान्छे पूर्ण रूपले चाहिँ नि त्यो सामुदायिक वनप्रति आत्मनिर्भर बनेर आफ्नो बारीमा जहाँ मकै लगाउँछ, जहाँ चाहिँ कोदो लगाउँछ, जहाँ गहुँ लगाउँछ, आफ्नो बारीमा पनि यो लगाउन पर्छ भनेर दीर्घकालीन रूपमा उसले आफ्नो बारीमा पनि त्यो लगाएर जानेछ। र खास गरेर मेरो क्षेत्रमा के हुन्छ फलफुलमा सबैभन्दा पहिलो प्राथमिकता के हो त भन्दाखेरि मेरो क्षेत्रमा सबैभन्दा पहिलो प्राथमिकता 1200देखि 2200 मिटरसम्मको हाइटमा मालारानी गाउँपालिकाको भूगोल भएका कारणले मेरो क्षेत्रमा सबैभन्दा बढी हुने भनेको किवी खेती हो। अनि चाहिँ तपाईँको चाहिँ दाँते ओखर हो, अनि सुन्तलो हो, कागती हो, इलायची हो, अम्रिसो हो, अनि चियापत्ती हो। यो चिजको म तपाईँहरू पत्रकारको अगाडि आज प्रतिबद्धता जाहेर गरेँ। म यो चिजलाई त्यहाँ बनाएरै छोड्नेछु र त्यहाँको जनताले मलाई 5 वर्षपछि होइन, मेरो 5 वर्षको शासनपछि म मरे पनि 100 वर्षसम्म यो गठबन्धनको अध्यक्षले गराएको विकास हो भनेर म मरे पनि 100 वर्षमा यो गठबन्धनलाई सम्झिने गरी इतिहास कायम गर्नेछु भन्ने कुराहरू म तपाईँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
तपाईँले गरेका प्रतिबद्धता हामीसँग रेकर्डेड हुनेछन् र अर्घाखाँची.कममा वर्षौँ वर्ष शताब्दीसम्म पनि ती चिजहरू रेकर्ड हुनेछन् र आवश्यकता परेको खण्डमा ती हेर्न तपाईँले झकझगाउन पनि हामीले सकिनेछ। यिनी तपाईँका प्रतिबद्धताहरू मोटामोटी अब हामीले सुन्यौँ र तपाईँले चुनाव जित्ने कुरा गर्दै गर्दा, निर्वाचनमा होमिँदै गर्दा तपाईँ गठबन्धन दलका तर्फबाट साझा उम्मेदवार माओवादीबाट चुनाव चिन्ह लिएर मैदानमा उत्रिनु भएको छ र तपाईँका विपक्षीहरू पनि छन् र मालारानी समग्रमा अर्घाखाँची जिल्लामै एमालेहरूकै सङ्गठन बलियो भएको ठाउँ मानिन्छ। प्राविधिक रूपले एमालेहरूको ठाउँ बलियो भएको, सङ्गठन बलियो भएको ठाउँ मानिन्छ। गठबन्धनबाटै लड्दै गर्दा पनि गत चुनावमा पराजय भोग्नु परेको तपाईँलाई पनि स्मरण छँदैछ र अहिले विपक्षीहरूसँगका विपक्षीका उम्मेद्वारको त्यो अब लोकप्रियता भनौँ होइन, र उनीहरूका रणनीति र उनीहरूका चाहिँ त्यो चुनावी चाहिँ चुनाव जित्ने योजनाहरूलाई परास्त गर्दै आफू तपाईँ जित्ने किसिमका आधारहरू के के छन् त? कस्ता किसिमका योजनाहरू छन् तपाईँलाई जनताले पत्याउनु पर्ने कारणहरू के छन्? अब
जनताले पत्याउने कारणहरू त म तपाईँको अगाडि धेरै कुरा गरेर गइसकेँ।
धेरै कुरा गरिसक्नुभयो, तपाईँका योजना आधार
अझै त्यसमाथि मेरो अझै आधार छन्। मेरो के आधार छ भने म आज 40 वर्षको मैले यो नेपाल कम्युनिस्ट पार्टीमा अथवा कम्युनिस्ट आन्दोलनमा मैले काम गर्न लागेको आज 40 वर्ष भए। यो 40 वर्षको इतिहासमा मेरो भूगोलमा वा अर्घाखाँची जिल्लामा पदम छेत्री भन्ने चिन्ने मान्छेले आजको दिनसम्म पदम छेत्रीले 1 रुपियाँ भ्रष्टाचार गरेको छैन, पदम छेत्रीले 1 रुपियाँ कमिसन खाएको छैन, पदम छेत्रीले 1 रुपियाँ कोही गरिबलाई ठगेको छैन, पदम छेत्रीले कोही गरिबमाथि अत्याचार गरेको छैन, पदम छेत्रीले कोही गरिबलाई 10,000 50,000 1 लाख दिँदाखेरि ब्याज खाएको छैन। जहिले पनि अप्ठ्यारोमा पदम छेत्री हो, चाहे पक्षको लागि हो चाहे विपक्षको लागि हो, जहिले पनि मेरो चाहे राति 12 बजे होस् चाहे दिउँसो 12 बजे होस्, चाहे म काठमाडौँ हुँ चाहे म बुटोल हुँ, जहिले पनि म गरिबको अप्ठ्यारोको साथ भएको कारणले त्यहाँको जनताले मलाई धेरैले चिनिसकेको छ। अझ यो 5 वर्षको पिरियडमा मालारानी गाउँपालिका अथवा देशमा पालिकाको अवधारणा आइसकेपछि म 1 नम्बर चौरीदेखि 9 नम्बरको जनतासँग चिर परिचित छु र त्यहाँ जति बलियो एमालेको सङ्गठन भए पनि बहादुर कहाँ लड्छ? जहाँ कमजोर ठाउँ छ त्यहीँ लड्छ, जहाँ विपक्षी बलियो छ त्यहीँ लड्छ। किन लड्छ भन्दाखेरि जनतालाई, जनताको मनोभावनालाई, जनताको चाहिँ विचारलाई जितेर ती बलिया किल्ला भत्काउनका लागि पदम छेत्रीलाई यो गठबन्धनले उम्मेदवार सारेको र मलाई आफूलाई विश्वास छ। मलाई आज तपाईँको यो अर्घाखाँची.कमको अगाडि बोल्दा मलाई आफूलाई पूर्ण आत्मविश्वास छ, त्यहाँको जनताले निश्चित रूपले पदम छेत्रीलाई जिताउँछ भन्ने कुराहरू म विश्वस्त पार्न चाहन्छु। र तपाईँहरूको टेलिभिजनको अगाडि यसरी म 1 रुपियाँ भ्रष्टाचार गरेको छैन भन्ने गर्वका साथ बोल्दै राख्दा मेरो आफ्नो जो शत्रुले पनि, मेरो आफूलाई मन नपराउने मान्छेले पनि पदम छेत्रीले भ्रष्टाचार गरेको छ, एक ठाउँ कमिसन खाएको छ भन्ने कुरा कसैले निकाल्छ भने भोलिको दिनबाट म उम्मेदवार त्यागिदिन्छु। मसँग यो जिल्लामा नभए देशमै यसरी चाहिँ तपाईँको टेलिभिजनको अगाडि 1 रुपियाँ घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, अपराध गरेको छैन, ठगेको छैन गरिबलाई भन्ने मान्छे सायद म पहिलो उम्मेदवार हुम्ला। त्यस कारणले मलाई जनताले जिताउँछ भन्ने कुराहरू आफ्नो भित्र मलाई पूर्ण रूपले विश्वस्त छु।
र तपाईँ गठबन्धनकै कुरा छ, गठबन्धनभित्र शङ्का उपशङ्का इमान्दारिताका कुराहरू पनि छन्। तपाईँ कतिको विश्वस्त हुनुहुन्छ गठबन्धनभित्रै अन्तर्घात होला नहोला भन्ने विषयमा तपाईँलाई के लाग्छ?
मलाई त्यस्तो लाग्दैन। विश्वास कस्तो हो भन्नुहुन्छ भने यो गठबन्धनमा अन्तर्घात होला नहोला भन्ने जुन कुरा तपाईँले ल्याउनुभयो, म तपाईँलाई प्रश्न सोध्छु। हाम्रो अर्थात् हामी विवाहित भइसकेपछि, हाम्रो श्रीमती भइसकेपछि, हामीले लिएपछि, हामीले बच्चा जन्माइसकेपछि हामीले त्यो बच्चालाई, त्यो श्रीमतीलाई कति विश्वास गर्छौँ, त्यो बच्चालाई कति राम्रो विश्वास गर्छौँ, कस्तो बनाउँछौँ भन्ने सोच्छौँ, डाक्टर बनाउने, इन्जिनियर बनाउन सोच्छौँ। तर तपाईँ हाम्रो सपना फेरि सोचेअनुसार त नहुन सक्छ नि। तर मेरो त्यस्तो होइन। फेरि गठबन्धनभित्र जाँदा मलाई आजको दिनसम्म, म भर्खरै आएर तपाईँलाई इन्टरभ्यू दिँदैछु, दिनसम्म यो मिनटसम्म गठबन्धनले मलाई पूर्ण रूपले एक मध्य भोट दिन्छ भन्ने विश्वास छ। त्यसको आधार के हो भन्दाखेरि नेकपा एमालेको यो 5 वर्षे शासनकालमा त्यहाँको एमाले सहितको प्रमुख इतर पक्षहरू बा भनौँ एमाले बाहेकको जो इतर पक्षहरू छ त्यसले त्यहाँ शासन छ कि छैन, गाउँपालिका छ कि छैन, त्यहाँ अध्यक्ष छ कि छैन, त्यहाँ चाहिँ कुनै सुशासन छ कि छैन भन्ने कुरा देख्दै देखेको छैन। त्यस कारणले एमाले भन्दा विपक्षी मत राख्ने मान्छेहरूले वा पार्टीहरूले, कार्यकर्ताहरूले वा पीडित पक्षहरूले एक मतले एक मानव एकताका साथ दृढ विश्वास मत के अरे दृढ आत्मनिर्भरताका साथ एक ठाउँ मत हाल्छ भन्ने विश्वास गर्छु र त्यस्तो खालको होला भन्ने मलाई लाग्दिन। अर्को कुरा के हो भन्नुहुन्छ भने जहाँ विश्वास हुन्छ त्यहाँ के हुन्छ? भरोसा हुन्छ। जहाँ विश्वास हुँदैन त्यहाँ भरोसा हुँदैन। मलाई भरोसा छ, विश्वास छ, पूर्ण रूपले चाहिँ म भित्रदेखि पदम छेत्री जित्नुपर्छ भन्ने पुरा गठबन्धनले चाहेको छ। त्यहाँको नेकपा एमालेका के अरे नेकपा एमालेको भित्रका कतिपय 20% 30% मान्छेहरूले पनि पदम दाईले जित्न पर्छ भन्ने कुराहरू बाहिर आएको छ। त्यस कारणले पदम छेत्रीले यो गठबन्धनको टिमबाट 100
हामी गठबन्धनभित्रकै कुराहरू जोडिरहेका थियौँ। विगतको चुनावमा 2074 सालको स्थानीय चुनावमा देशभरि माओवादी र कङ्ग्रेसबीच गठबन्धन भयो। त्यति बेला काङ्ग्रेस कम्युनिस्टको केही केमिस्ट्री नमिलेको हुनाले जो नतिजा चाहिँ अपेक्षित नतिजा आउन सकेन। कतिपय ठाउँमा चाहिँ त्यो नतिजा नकारात्मक बाटोतर्फ गयो। अहिले त्यस्तो अवस्था हुन्न भन्न सकिने अवस्था त छैन। अहिले पनि त्यस्तो अवस्था हुनसक्छ। अहिले के काङ्ग्रेस कम्युनिस्टको केमिस्ट्री अहिले ठ्याक्कै आएर मिल्यो भनेर भन्ने आधार के छन्?
मलाई काङ्ग्रेस कम्युनिस्टको केमिस्ट्री मिल्यो भन्ने आधार प्रुफमा केही पनि छैन। हामी त्यसलाई प्रुफ तयार गर्न सक्दैनौँ। 74मा किन मिलेन र अहिले किन मिल्छ भन्ने कुरा हो। 74मा किन मिलेन भने भर्खरै गाउँपालिका बनेको, एउटा उत्तरी ध्रुव र एउटा दक्षिणी ध्रुव, काङ्ग्रेस र कम्युनिस्टको त त्यो कित्ता न हो।
हो,
भर्खरै हामी चाहिँ पालिकामा जोडिँदै गर्दा पालिकामा एउटा सेन्टिमेन्ट बनायौँ र हामी नेपाली काङ्ग्रेसको शोभाकर खनाल सभापति र मेरो कारणबाट देशभरि नमिले पनि जिल्लाभरि नमिले पनि पालिका मिलाउँ भन्ने कुराहरू उद्घोष गरेर हामी दुईटाको उद्घोषबाट हामी पालिका मिलाउन लाग्यौँ। न त नेपाली काङ्ग्रेस जिल्ला पार्टीले सपोर्ट गरौँ न माओवादीले, तर हामी गऱ्यौँ। कारवाही खाउँला, अप्ठ्यारो पर्ने सौला, जे पर्ने पनि सौला। पार्टी हामीलाई चाहिएको होइन कि हामीलाई पार्टी चाहिएको होइन कि पार्टीलाई हामी चाहिएको। हामी जस्ता कार्यकर्ता उत्पादन गर्ने पार्टीलाई धेरै समय लाग्छ भन्ने उद्घोषका साथ हामी चाहिँ एकता गऱ्यौँ। र त्यो तपाईँहरूले भने जस्तै तल जनतासम्म हामी पूर्ण रूपले बुझाउन वा कुरो लैजान अलिकति असफल भयौँ। किन भन्दाखेरि मैले ध्रुवको कुरा उत्तरी ध्रुव र दक्षिणी ध्रुव मिलाउनलाई असाध्यै गाह्रो भयो र त्यतिखेर 74मा थोरै डिसब्यालेन्स भयो, तलमाथि भयो भन्ने बुझाइ छ। तर चाहिँ हामी त्यो पनि नभनौँ, अब पहिलोपटक भएको कारणले सामान्यतया भयो होला। र 74 सालमा म काङ्ग्रेसको कारणबाट चुनाव हारेको होइन। काङ्ग्रेसले र माओवादी पार्टी एकता गर्दा चुनावी मैदानमा हामी एक भएर जाँदा म काङ्ग्रेस पार्टीबाट चुनाव हारेको होइन। मलाई मेरै पार्टीभित्रबाट, माओवादी पार्टीभित्रबाट अन्तर्घात गरेको कारणले जिल्लाको इन्चार्ज चन्द्रबहादुर खड्का उज्जवल समेतको अन्तर्घातका कारणले मैले वा नेपाली काङ्ग्रेसको गठबन्धन र माओवादी गठबन्धनले चुनाव हार्न परेको हो। र त्यो कुरा अहिले प्रुफ छ, त्यो कुरा प्रुफ छ।
अहिले त चन्द्रबहादुर खड्काहरू हुनुहुन्न, एमालेमा जानुभयो।
त्यो कुरा त्यतिखेर म बोल्दा मलाई पागल पनि बनाइयो, तर अहिले म भएको पार्टी, मैले समर्थन गर्ने पार्टी नेकपा माओवादी केन्द्रले हो। त्यतिखेर पार्टीको जिल्ला इन्चार्जबाट नै अन्तर्घात भएको कुरा हो भन्ने कुराहरू पूर्ण रूपले भेरिफाई गरिसक्यो। र अहिले फेरि त्यस्ता अन्तर्घातीहरू हाम्रो पार्टीमा छैनन्, त्यस्ता अवसरवादीहरू हाम्रो पार्टीमा छैनन्। र अहिलेको यो चाहिँ जो हाम्रो चुनावी गठबन्धन हो, यो चुनावी गठबन्धन हामी के को लागि गऱ्यौँ त भन्दाखेरि केपी ओलीको प्रतिगामी सरकार परास्त पार्नको लागि गरायौँ यो गठबन्धन। केपी ओलीले हाम्रो देशमा बनेको संविधानलाई, गणतन्त्र पश्चात बनाएको संविधानलाई सिद्धाउने अवस्थामा पुर्यायो। देशको मात्रै नभएर अन्तर्राष्ट्रिय लेभलमा हाम्रो संविधान उत्कृष्ट संविधान बनेको छ। यो केपी ओलीको सरकारले यो संविधानलाई देख्न चाहेन। स्वाभाविक थियो। हिजो एउटा चाहिँ 63-64 को जनआन्दोलनमा उहाँले बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भन्नुभएको थियो। त्यो शब्द अहिले आएर प्रुफ भयो। किनभने त्यो जनआन्दोलन पश्चात, त्यो चाहिँ 10 वर्ष जनयुद्ध, त्यो जनआन्दोलन पश्चात बनाएको जुन संविधान हो यो असाध्यै अग्रगामी संविधान हो र केपी ओलीले यो संविधानै कोल्यास पार्छन्, यो केपी ओलीले यो देशै कोल्यास पार्छ भन्ने उद्देश्यका साथ यो संविधान बचाउनको लागि हामी यो लोकतान्त्रिक वाम लोकतान्त्रिक गठबन्धन गरेर गएका हौँ। यो वाम लोकतान्त्रिक गठबन्धन अहिले यो देशको संविधानको लागि आवश्यकता हो, यो देशको राष्ट्रियता जोगाउनको लागि आवश्यकता हो, यो देशको स्वाधीनता जोगाउनको लागि आवश्यकता हो, यो देशको हामी नेपाली हौँ भनेर पहिचान जोगाउनको लागि आवश्यकता हो। त्यस कारणले मैले के बुझेको छु भने राजनीतिक रूपमा हामी जुन जुन ध्रुवमा भए पनि अहिले हामी मुख्य नारा हो भने नारा के हो भने हाम्रो राष्ट्र रहे हामी रहने हो, राष्ट्रियता रहे हामी रहने हो, राष्ट्रिय रहेन, राष्ट्रियतै रहेन, हाम्रो संविधानै रहेन भने के हामी रहने भन्ने उद्घोषका साथ यो एकता भएको हो। त्यस कारणले अहिले हामी भित्र अन्तर्विरोध हुँदैन, अन्तर्घात हुँदैन, हामीभित्र झगडा हुँदैन र यो 5 वर्षसम्म हामी जितेर गएको, जहाँ गठबन्धन गरेर हामी चुनाव जितेर जान्छौँ त्यो गठबन्धन 5 वर्षसम्म भोलि पार्टी पूर्व पश्चिम उत्तर दक्षिण जता भए पनि त्यो गठबन्धनभित्र जितेको उम्मेद्वार 5 वर्षसम्म त्यही गठबन्धनभित्रको एउटा राजनीतिक पार्टीहरूले बनाएको राम्रो योजना, राम्रो भिजन सहित त्यो छलफल गरेर हामी पार्टी त्यही गठबन्धन पार्टीको एउटा चाहिँ कमिटमेन्टको आधारमा, हाम्रो भिजन मिसनको आधारमा, उम्मेदवारको पनि भिजन मिसन हुन्छ, त्यसको आधारमा हामी अगाडि बढेर जानेछौँ र 5 वर्षसम्म यो चाहिँ वाम लोकतान्त्रिक गठबन्धनको उद्देश्यलाई, एकतालाई हामी एक बनाएर एकता बनाएर राख्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
यो त अब केपी ओलीको कारणले केपी ओली निरङ्कुश भए, प्रतिगामी भए, त्यो कारणले हामीहरू गठबन्धन गऱ्यौँ, राष्ट्रिय स्तरमै गठबन्धन भयो भन्ने तपाईँको धारणा हो।
हो,
र अब हामी स्थानीय तहतर्फै फर्क्यौँ। पालिका एउटा स्थानीय सरकार हो, उसका कर्तव्य, काम कर्तव्यहरू धेरै छन् र पालिकामा आउने सेवाग्राहीहरूलाई सेवा सुविधा दिने विषयहरू पनि प्रशस्त छन् र उनीहरूले प्राप्त गर्ने सेवा सुविधा अलिकति झन्झटिलो, अलिकति अप्ठ्यारो, उहाँहरूले सजिलै चाहिँ नागरिकहरूले पालिकाबाट सेवा सुविधाहरू चाहिँ ग्रहण गर्न नसक्ने अवस्था छ।
सरकार
यो सेवा सुविधाहरूको सुधार सम्बन्धी, कार्यालय व्यवस्थापन सम्बन्धी तपाईँका केही योजनाहरू छन्? संक्षिप्त रूपमा बताउनु होला।
छन्। पहिलो कुरो हाम्रो भूगोल चौरीदेखि वार्ड नम्बर 1 देखि 9 नम्बरसम्म असाध्यै अलिकति लामो भूगोल छ र पहिलो कुरो हाम्रो चाहिँ मालारानी गाउँपालिकाको केन्द्र मालारानी खनदहको नजिक भएको कारणले हामी गोहुङ्गादेखि पनि पालिकासम्म यातायातको पहुँच पुर्याउनुपर्छ र चौरीदेखि चाहिँ पालिकासम्म पनि यातायातको सुविधा पहिलो रूपले हामी त्यो चाहिँ जनताको पहुँचमा यातायातको सुविधा पुग्नुपर्छ भन्ने त्यसको व्यवस्थापन हामी गर्नेछौँ। दोस्रो कुरो पालिकाभित्र हुने जुन काम हुन्, पालिकाभित्र जनताले पाउने जुन सुशासन हो त्यो सुशासन हामी कस्तो बनाउनेछौँ भन्दाखेरि तपाईँको एउटा नमुनाका रूपमा सेवा गराइ आयो भने ऊ उभियो भने 2 मिनटभित्र उसको काम फिनिस भयो। हामी लाइन लगाउने, सेवा गरेर दुःख दिने त्यस्तो खालको कर्मचारीबाट व्यवहार भयो भने निश्चित रूपले हामी इमिडिएटली मिटिङ बसेर हामी त्यो कर्मचारी र त्यहाँ हामी चाहिँ जितेर गएको के अरे हामी चाहिँ उम्मेदवार के अरे त्यहाँ कर्मचारी र हाम्रो चाहिँ एउटा चाहिँ जुन एउटा पालिकाको एउटा चाहिँ बडी बन्छ, त्यसको बिचमा छलफल हुन्छ।
जनप्रतिनिधिको बढी हुन्छ है।
जुन कर्मचारीले गर्न सक्दैन भन्छ तलब थपेर 1-2 हजार तलब थपेर उसले चाहिँ गर्ने भए गर्छ, नगर्ने भए हामी त्यो कर्मचारीसित फेरि हामी त्यसको विषयमा कुरा अगाडि बढाउँछौँ। जनताले सेवाग्राहीले इमिडिएटली सेवा सुविधा पाएको हुनुपर्छ। पालिकाबाट पाउने सेवा सुविधा 2 घन्टा 3 घन्टा हिँडेर आएको वा 1 घन्टा गाडीमा चढेर आएको के अरे सेवाग्राहीले सेवा कस्तो हुनु पर्यो भन्दाखेरि यहाँ पालिका अध्यक्ष हुनुहुन्न, यहाँ कार्यालय प्रमुख हुँदै हुनुहुन्न, यहाँ फलानु कर्मचारी हुनुहुन्न भन्ने कारणबाट जनताले जितेछ भने, मैले जित्नु भनेको जनताले जित्ने हो, जनताले जितेछ भने र म त्यस ठाउँमा पुगेछु भने मैले पहिला भनिहालेँ सुशासन कस्तो हो भन्ने कुरा जिल्लाको होइन देशकै एउटा पहिचानको रूपमा देखाएरै जानेछु।
अहिले देशैभरि, अहिले नेपालभरि नभएर अब खास गरी हाम्रो जिल्लामा पनि, हामी जिल्लाकै कुरा गर्दाखेरि विकास भनेकै बाटोघाटो हो भन्ने एउटा धारणा मान्छेमा बसिसकेको जस्तो देखिन्छ। विकासका नाममा पहाडहरू भत्काउने, चिर्ने, धुलै उडाउने जति कामहरू भइरहेका छन्, सडक केन्द्रित विकास हामीले देख्न पाउँछौँ। यो सडक सम्बन्धमा तपाईँको के छ धारणा?
मेरो यसमा बडा अनौठो धारणा छ। मेरो यसमा सडक सम्बन्धीमा के धारणा छ भने अब जताततै भूगोललाई विनाशको बाटोतिर डोराउन हुन्न भन्ने मेरो पहिलो धारणा छ। हाम्रो भूगोल भिरालो भूगोल हो, भिर पाखो भूगोल हो। जनतालाई हामी बुझाउन सक्नुपर्छ, जनता बुझ्दैन, अशिक्षित छ। जनताले चाहिँ आफूलाई खाना बिहान बेलुकी के खाने भन्ने कुराहरू थाहा छैन, तर उसलाई बाटो चाहिन्छ। उसलाई त्यो गाडीमा चढ्ने पैसा छ कि छैन थाहा छैन, उसलाई बाटो चाहिन्छ। हो, सेवा सुविधा अहिलेको समयमा यो वैज्ञानिक युग हो, 21औं शताब्दी पाउनुपर्छ। तर कस्तो हो भने हामीले एउटा निश्चित मापदण्ड बनाएर वास्तविक कुन बाटोलाई प्राथमिकता दिने, पालिकालाई जोड्ने बाटो 1 देखि 9 सम्म जोड्ने बाटोलाई कुन प्राथमिकता दिने र अन्य शाखा बाटोको हकमा त्यहाँ उत्पादन के भएको छ, उत्पादन दोहोरो भयो भने बाटा राम्रो बनाउनु पर्छ, ग्रेभलिङ गर्नुपर्छ, पिच गर्नुपर्छ, सुविधा सम्पन्न बाटाहरू, 12 चक्का ट्रक हिँड्ने बाटो बनाउनुपर्छ। उत्पादन एक कुरो भयो भने हामी चाहिँ त्यो स्तरका बाटोहरू बनाउनलाई राज्यले नै लगानी लाउन जागरुक गर्दैन। त्यस कारणले हामी पहिलो कुरालाई उत्पादन दोहोरो गर्नुपर्छ। यहाँबाट चामल बोकेर जाने ट्र्याक्टरले उहाँबाट टिमुर बोकेर आउनुपर्छ, यहाँबाट चामल बोकेर जाने ट्र्याक्टरले उहाँबाट चाहिँ एक ट्र्याक्टर साग बोकेर आउनुपर्छ, यहाँबाट चामल बोकेर जाने ट्र्याक्टरले उहाँबाट एक ट्र्याक्टर दाँतेखोर बोकेर आउनुपर्छ, एक ट्र्याक्टर कागती बोकेर आउनुपर्छ, एक ट्र्याक्टर तपाईँको चाहिने इलायची बोकेर आउनुपर्छ, दोहोरो हुनु पर्यो कि एक ट्र्याक्टर मकै बोकेर आउनुपर्छ। त्यसरी एउटा बाटाहरूलाई कुन क्याटेगोरीमा लाने, कसरी निर्माण गर्ने भनेको त्यो एउटा च्याप्टर हामी आवश्यकतालाई हेरेर बनाउँछौँ। मैले जनतासँग के भनेको छु भने तपाईँहरूलाई भोट हाल्नुभन्दा पहिले तपाईँले चाहिँ नि तपाईँको बच्चाको टाउकोमा भोट हाल्दैछु, मेरो बच्चाको टाउकोमा भित्र पैसा मेरो बच्चाको टाउकोमा भोट हाल्दैछु, म बच्चाको टाउकोमा भोट हाल्दा मेरो बच्चालाई 20 वर्ष 30 वर्ष पछाडि धकेल्नको लागि भोट हाल्दैछु कि मेरो बच्चाको टाउकोमा ब्रेन गुदी पसार्नको लागि र राम्रो चाहिँ शिक्षा दीक्षा पसार्नको लागि राम्रो बनाउनको लागि म भोट हाल्दैछु भन्ने कुराहरू सोचेर भोट हाल्नु होला। चामल ल्याउँछन्, पाइप ल्याउँछन्, तपाईँको चाहिने यस बेलामा चाहिने पैसाको मुठा ल्याउँछन्, तपाईँलाई माग्न नजानु होला। त्यो दिएको चिजलाई चरप्पर चाहिँ खाइदिनु होला। तपाईँ गरिब हो, तपाईँ चामल खानु होला, पैसा खानु होला, ती पैसाहरू हामीलाई हाम्रो सम्पत्तिबाट लुटेको पैसा हो, तर त्यो खाएको पैसालाई तपाईँले भोट नदिनु होला। चाहे मैले पैसा बाँडेँ, मैले चामल बाँडेँ भने पनि मलाई पनि भोट नदिनु होला भनेर म प्रत्येक बुकुरामा प्रत्येक टोलमा जनतालाई प्रशिक्षित गराएको छु। त्यस कारणले मलाई विश्वास छ, जनताले मेरो परिचय सुनेको छ, जनताले मेरो कुरा सुनेको छ र त्यस कारणले मलाई जनताले निश्चित रूपले त्यहाँ कोही पक्ष हुने छैन, त्यहाँ कोही विपक्ष हुने छैन। हामीले जन्माएका साना बच्चाहरू जो अहिले डाक्टर पढेर पास भएन, जो इन्जिनियर पढेर पास भएन, जो चाहिँ प्राविधिक शिक्षा पढेका छन्, तिनको ब्रेनलाई एउटा डायरीमा लिएर तिनीसँग बसेर छलफल गरेर पूर्व विज्ञहरूलाई, पूर्व चाहिँ हेड सरहरू, रिटायरमेन्ट हेड सरहरूलाई, रिटायरमेन्ट कर्मचारीहरूलाई, ती साना जो नयाँ पिँढीका बच्चाहरू जो पढेर डिग्री होल्डर छन्, डाक्टर छन्, इन्जिनियर, तिनीहरूलाई बसालेर सामूहिक रूपमा छलफल गरेर पालिकालाई अगाडि कसरी बढाउने भन्ने कुरालाई एउटा गति प्रदान गरेर एउटा चाहिँ युवकदेखि चाहिँ रिटायरमेन्ट कर्मचारीदेखि हिजोका केही अनुभवी पञ्चहरूसम्मलाई एक ठाउँमा केन्द्रीकृत पारेर पालिकामा सुशासन प्रदान गर्नेछु भन्ने कुराहरू विश्वास दिलाउन चाहन्छु।
तपाईँ अब उम्मेदवार भएका नाताले आफ्नो पालिकामा तपाईँको जनमत कति छ, तपाईँका वार्डहरूको चाहिँ जस्तो मालारानीमा 9वटा वार्डहरू छन्, 9वटा वार्डमै गठबन्धनको अवस्था के कस्तो छ, कतिवटा वार्डहरू जित्ने योजना छ तपाईँहरूको, अपेक्षा के छ, तपाईँको जनमतको तपाईँको मूल्याङ्कन के छ संक्षिप्तमा?
मैले अहिले तपाईँलाई एउटा यस प्रश्नको करिब करिब उत्तर दिइसकेको छु, तर कतिवटा जित्ने भनेर दिएको छैन। बहादुर कहाँ लड्छ?
विश्वास भएको मान्छे कहाँ लड्छ? जनताप्रति विश्वास भएको मान्छे कहाँ लड्छ भन्दा जहाँ कमजोर ठाउँ छ त्यहाँ लड्छ र त्यहाँ बलियो बनाउँछ। र मलाई अहिले मालारानी गाउँपालिकाको वार्डको कुरामा तपाईँले गर्दा मलाई लाग्छ वार्ड नम्बर 1 देखि वार्ड नम्बर 9 सम्म 9वटै वार्ड गठबन्धनले जित्छ र 9वटै वार्डमा गठबन्धनले जित्दाखेरि अब तपाईँले बुझ्नुहोस् पालिका कसले जित्ला। त्यस कारणले 9वटै वार्ड गठबन्धनको पक्षमा छ र 9वटै वार्ड जितेर जान्छौँ। त्यहाँ त के अरे विपक्षी भन्ने त छ जस्तै लाग्दैन मलाई त अहिले त। त्यो सबैले चाहिने के भन्दाखेरि 5 वर्षको चाहिने के अरे एमालेको शासनकाल देखेका कारणले त्यहाँ चाहिँ विपक्षी छ जस्तै लाग्दैन। त्यहाँ चाहिँ अहिले के हो भने त्यहाँ गठबन्धन बाहेक अरू कोही नै छैन त्यहाँ त। त्यस कारणले कसले जित्ने? गठबन्धनले 1 देखि 9वटै वार्ड जित्ने र त्यहाँ भोलिका दिनमा सुशासन कायम गर्ने, यही हो मेरो कुरा।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिममा अर्घाखाँची.com हेरेर बस्ने हाम्रा सम्पूर्ण मतदाताहरूलाई मैले तपाईँले सोध्न छुटेका, तपाईँले केही भन्न चाहेका विषयहरू छन् भने संक्षिप्तमा भन्न सक्नुहुन्छ।
अब मैले चाहेका कुराहरू सोध्नुभयो, धन्यवाद। होइन, मैले अब के अरे त्यस्तो खासै छुटे जस्तो त मलाई लाग्दैन। अब एउटा कुरा के हो भने यो ई गभर्मेन्टको हिसाबले हामी चाहिँ भोलि ई गभर्मेन्टको चाहिँ माध्यमबाट हामी चाहिँ पेपरलेस पालिका बनाउनेतिर पनि हामी अहिलेको नयाँ टेक्नोलोजी, नयाँ चाहिँ एउटा टेक्नोलोजी आएको छ।
डिजिटल सेवा प्रवाहको कुरा छ।
हाम्रा चाहिँ बच्चाहरूले त्यो नयाँ टेक्नोलोजीको चाहिँ पढेर विकास गरिसकेका छन्। हाम्रा चाहिँ ती बच्चा उत्पादन भइसकेका छन्। ती बच्चाहरूलाई पनि हामी त्यहाँ लगेर त्यो खालको यी सेवाको रूपमा विकास गरेर जाने, यी टेक्नोलोजीको रूपमा विकास गरेर जानेछौँ।
पालिकालाई कागज रहित सेवा प्रदान गर्ने व्यवस्था मिलाउने र प्राविधिक शिक्षामा जोड दिने तपाईँका
कागज सेवा बनाएर जाने मिलाउने। 8 कक्षादेखि नै प्राविधिक शिक्षा लागू गर्नुपर्छ मेरो मूल्य मान्यता र 8 कक्षादेखि नै पालिकाले के अरे शिक्षक ती प्राविधिक विषय पढाउने शिक्षकहरूलाई बेहोरेर 8 कक्षादेखि नै 12 सम्ममा जाँदाखेरि सबै विद्यालय प्राविधिक विद्यालय बनुन् भन्ने मेरो चाहना छ।
हुन्छ। निर्वाचनमा होमिएका सबै उम्मेदवारहरूलाई हामीले पनि शुभकामना दिएका छौँ। तपाईँलाई पनि त्यो शुभकामना छ। धन्यवाद।
हस्, धन्यवाद। फेरि जित पश्चात तपाईँहरूसँग पुनः भेट गर्ने जमर्को गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, यतिन्जेल तपाईँले हेर्नुभयो मालारानी गाउँपालिकाका उम्मेद्वार पदम छेत्रीसँग गरिएको कुराकानी। हामी अन्य पालिकाका उम्मेद्वारहरूसँगको कुराकानी पनि लिएर फेरिका क्रममा आउनेछौँ। अहिलेलाई प्रविधिमा साथ दिने मित्रलाई धन्यवाद दिँदै म केशवराज गेवाली बिदा हुन्छु। नमस्कार।